हेलो नमस्ते, welcome back to my vlog होइन। Hope you guys are fine, म पनि एकदम फाइन छु। अनि म चाहिँ अहिले आज चाहिँ ठ्याक्क भनेको सोमबार हो, अनि म कलेज जानुलाई रेडी भइसकेँ, के गर्छु भने आइसकेँ। अब म यहाँबाट निस्किन्छु अनि तल टुरी खेल्न केटाहरू आएको हुन्छ होला, फोन त गरिसकेको थियो अघि एउटाले। अनि म केटाहरूसँग चाहिँ टक्क अब कलेज जान्छु। आजको धनकुटाको मौसम चाहिँ यो के हो, घाम पनि लाग्न खोजे जस्तो, पानी नि पर्न खोजेको जस्तो, भन्दा पनि बढी प्रोभाबिलिटी चाहिँ पानी पर्छ जस्तै छ है। पुरै धुम्म छ मौसम। अब म चाहिँ यहाँबाट बाटो लागिसकेँ, अब तल केटाहरूसँग भेटौँ। पर्खिने ठाउँ यहाँ हो, भर्खर एउटा हल्लिँदै आउँदो रहेछ। ओइ ओइ ज्ञानमा आइपुगेको छ यहाँ। अब अर्को कति बेला आइपुग्ने हो रूपेन्द्र थाहा छैन। अनि यो टुडी खेल चाहिँ हाम्रो जहिले कलेज आउने जानेकै बाटो पर्छ। सो अनि आइपुग्यो। हेलो हेलो, मस्तसँग सुतिरहेको रहेछ ग्राउन्डमा।
हेर्दाखेरि निकै निर्दो र पारदर्शी देखिने, हेर्दाखेरि निकै निर्दो र पारदर्शी देखिने यस्तो छ हैन, देखिने, तर काम कारबाहीमा सशक्त ठानिने वा मानिने अनि रङ्गी बिरङ्गी कलेबर मार्फत साधुलाई सुली र चोरलाई दोताराको न्याय प्रदान गर्न सक्छ। अनि साधुलाई सुली र चोरलाई दोताराको न्याय प्रदान गर्न सक्छ। आकर्षक रङमा सजिएकी सुन्दरी युवती झैँ म तिम्रो सुन्दरताको वर्णन कसरी गरौँ?
वाह वाह वाह।
यसरी बहुरूपी ढङ्ग ढाँचामा।
कविता वाचन गर्न गइरहेको छु।
हजुर, यस।
मेरो कविताको शीर्षक रहेको छ तिनै हुन् मेरी आमा।
या वाह, सुरुमै।
आहा
छाया आमाको माया गुन्जनको धरतीमा, प्रेमको जीवन दिएकै हो भन सन्तोष यो पृथ्वीमा। सन्ताप र रोगमा बाँचेकी, चुलीदेखि चियाइरहेकी, तिनी हुन् मेरी आमा मलाई सम्झी मुस्कुराइरहेकी, तिनी हुन् मेरी आमा मलाई सम्झी मुस्कुराइरहेकी। बलेसीमा खसेका थोपा टप्प टप्प बजिरहेको, चुलोमा एक दुनी आगो दनदन दन्किरहेको, असिनाको बेग गर्जन र सन्तास, हुरी हुन्डरीको कोप र डरलाग्दो आवाज, तिनी महान मुटुका नजिक, तिनी गौरवशाली दिलका करिब, प्रकृतिको लाख ललकार बीच सगरमाथाको छाती लिएर बसेकी, एउटा सानो झुपडीभित्र टुलु टुलु हेरेर मेरो मुहार बसेकी मसित, तिनी हुन् मेरी आमा। शक्ति साधना, सङ्घर्ष र बलिदान, ध्यान, मन र जीवन, मेरी आमा महान। शक्तिको बल, उनको मैलो लुगा, मजेत्रो र फरियामा, मायाको अमूल्य स्नेह, उनको मिठो मसिनो लवजमा, उत्थानको रत्न भिरेर उनी सभ्यता बोकेकी, सन्तानलाई लिई विश्वयात्रामा निस्केकी, तिनी हुन् मेरी आमा मलाई सम्झी मुस्कुराइरहेकी, तिनी हुन् मेरी आमा मलाई सम्झी मुस्कुराइरहेकी।
वाह वाह।
कठिन बाटोमा चलेकी, आँसुमा हाँस्न सिकाएकी, दयाको पात्र बनेकी, सङ्घर्षको मन्त्र पढेकी, रात र दिन पखेराहरूमा हात चलाउँदै, सधैँ मेरै खुसीहरूमा रमाउँदै, मलाई जीवन मन्त्र बुझाई ज्ञानको बीज छरेकी, तिनी हुन् मेरी आमा मलाई सम्झी मुस्कुराइरहेकी, तिनी हुन् मेरी आमा मलाई सम्झी मुस्कुराइरहेकी। आगो बलेर बन्छ खरानी, खरानी हुन् आमा, ताप र प्रकाश दिएर नसिद्धिने रवि, रवि हुन् आमा, सन्तानको नाम र गरिमाको सुन्दर छवि, छवि हुन् आमा, एक अटल ज्वलन्त दीप्ति, तिनी हुन् मेरी आमा मलाई सम्झी मुस्कुराइरहेकी, तिनी हुन् मेरी आमा मलाई सम्झी मुस्कुराइरहेकी। धन्यवाद।
यो चाहिँ थियो हाम्रो साथीको कविता गाइज।
यिनीहरू सबै इपिएम पढ्न जान्छ होला, तिमी पनि जान्छौ होइन? अनि म चाहिँ त्यति हल्लिएर बसिरहेको छु। अनि त्यसपछि हाम्रो क्यालकुलस हुन्छ, त्यसपछि इकोनोमिक्स हुन्छ। अनि आज चाहिँ कलेजमा लाइक हाम्रो क्लासमा के भन्छ कविता भन्ने रहेछ। मलाई थाहा त थियो, मलाई पनि लेख्नु लाउनु भएको थियो सरले, तर मैले लेखिनँ। टपिक फुराउनै मलाई हिजो बेलुकादेखि बिहानसम्म लाग्यो।
सो गाइज, आज चाहिँ हाम्रो यो क्लास नभएको बेला यी लठुवाहरू चाहिँ यहाँ के छ रचन?
ठिक छ
क्लास भएन, घर जाउँ अब।
सर, अब एकछिन पर्खिनु न सर, आउनुहुन्छ कि
तिम्रो त इकोनोमिक्स नै हुन बाँकी नै होला। ज्ञानु के छ ज्ञानु? ज्ञानु भनेर भाइरल छौ त तिमीले। रूपा मास्क खोलिदेऊ न त एकचोटि, रचनको भ्लगमा फिचर्स हुने मौका छ तिमीलाई, होइन नोना?
1 million subscriber club.
यस्तो हाई गर त, नोनालाई नदेखाउँ न।
यस्तो वाला।
कुन वाला होइन त्यो?
कति राम्रो हो।
हामी सर आउनु भएको छैन,
यहाँ रेकर्ड चाहिँ भएको छैन।
होइन, रेकर्ड भइरहेको।
रेकर्ड भइरहेछ हेर।
भइरहेछ।
अनि सर आउनु भएको छैन, हामी सरको पर्खाइमा छौँ। अब 5-10 मिनट पर्खिन्छौँ, सर आउनु भएन भने हामी घर टाप।
कसले भन्नु 5-10 मिनट लान्छ नि त।
फाइनल्ली हामी चाहिँ घर लागिसक्यौँ। यो कस्तो केटाहरू छ भने मेरो साथीहरू यहाँहरू पनि मेरै छाता मलाई नै यसरी पाखा हिँडाइरहेको छ।
कसले भन्नु तिम्रो साथ
ओइ ओइ, जो धनी त्यसलाई नै पाखा पाखा के हो यस्तो?
बिस्तारै आऊ।
ल र कोठामा चाहिँ के खानु ओढ्नु शीतल कोठामा त मुलाहरू। यसो घाम चाहिँ देख्न सक्नुहुन्छ। आमामा कतिवटा लागिरहेछ, लाग्न त एउटै लागेको। सूर्यदेव रिसाएर टेम्परेचर अनि बढाएर है। यहाँ म गोरो मान्छेलाई नि पुरा कालो बनाइदिन सक्ने क्षमता चाहिँ त्यति धेरै पनि ताकत छैन।
ए हो, हाम्रो साथी चाहिँ अब
यो भनेको 800 कतिको अरे रुपियाँ?
800 त्यस्तै 800 999
एकजना मोजीले छाता नपाएर किताब लगाइरहेको छ।
850को छाता,
प्वाक प्वाकमा
999 हौ,
450को छाता उता देखाउ,
बाटो नै हिँड्ने फेरि।
999।
450को छाता देखाउनु
ए त सस्तो मस्त नि कबाडी।
अहिले बाइकले ठोकेर। र फाइनल्ली म चाहिँ रुम आइसकेँ। अब ड्रेस सेस फेर्ने हो। आजको लागि भ्लग यतातिर व्यवस्थापन गरौँ। Thanks for watching, like and.